सर्वोच्च अदालतले वरिष्ठ चिकित्सक प्राविधिक डाक्टर गोविन्द केसीलाई निजको स्वास्थ्य स्थितिलाई विचार गरी अनुकूल हुने गरी सुविधाजनक रूपमा राख्न आदेश दिएको छ। न्यायाधीश ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले मंगलबार प्राविधिक डाक्टर केसीको स्वास्थ्यलाई ध्यानमा राखी सुविधाजनक रूपमा राखेर बुधबार बिहान 10 बजे अदालतमा उपस्थित गराउन आदेश दिएको हो। अदालतको अवहेलना सम्बन्धी मुद्दाको बयानका लागि सर्वोच्च अदालतले उपस्थित भएका प्राविधिक डाक्टर केसीको बयान लिने काम सम्पन्न भएको छ। बयानका क्रममा प्राविधिक डाक्टर केसीले सर्वोच्च अदालतले चिकित्सा क्षेत्रमा दिएको आदेशले माफियालाई थप सहयोग पुगेको बताएका छन्। सर्वोच्च अदालतले अदालतको अवहेलना सम्बन्धी मुद्दामा सोधेको 14 प्रश्नको जवाफमा डाक्टर केसीले अदालतले दिएको फैसलाले सुधार भन्दा पनि विकृति ल्याउने देखेर अनसन सुरु गरेको बताए। आफ्नो लडाईँ गलत निर्णय दिने न्यायाधीश विरुद्ध भएको तर न्यायालय विरुद्ध नभएको बयानमा उल्लेख गरेका छन्। कपिलवस्तु नगरपालिका 3 आँखा अस्पताल नजिक सिद्धार्थ टोलमा बाटो बनाउने क्रममा पुरातात्विक संरचना फेला परेको छ। तौलिहाउमा रहेको आँखा अस्पतालको छेउदेखि उत्तरतर्फ बाटो बनाउनका लागि खन्ने क्रममा इँटाले बनेको संरचना भेटिएको हो। स्थानीयहरूको जग्गामा इँटाका संरचनाहरू भेटिएको छ। ती संरचना भित्ता आकारमा रहेका छन्। भेटिएको संरचना पुरातात्विक महत्त्वको हुन सक्ने अनुमान गरिएको छ। संरचना भेटिए लगत्तै बाटो निर्माण कार्य समेत रोकिएको छ। सङ्घीयतामा ग्रामीण विकास शिक्षाको महत्त्वबारे आगामी चैत्र 9 देखि 11 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। ग्रामीण विकास केन्द्रीय विभागले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ग्रामीण विकासलाई असर पार्ने गरी पर्यटन, कृषि, वातावरण, जलवायु परिवर्तन, बसाइसराई, जलविद्युत लगायतका विषयमा सो सम्मेलनमा छलफल हुने जानकारी दिएको छ। सम्मेलनमा दक्षिण एसियाली राष्ट्रका साथै क्यानाडा र अमेरिकाको समेत सहभागिता रहनेछ। मुलुक संहितामा प्रवेश गरेकोले ग्रामीण विकासलाई कसरी लैजाने, पाठ्यक्रममा कस्ता विषय समावेश गर्ने भन्ने बारे छलफल गर्न सम्मेलन गर्न लागेको ग्रामीण विकास केन्द्रका विभाग प्रमुख डाक्टर पुष्पकमल सुवेदीले जानकारी दिए। वाणिज्य बैंकहरूले सरकारी ढुकुटीको रकम नपाउने निश्चित भएको छ। बैंकिङ प्रणालीमा देखिएको लगानी योग्य पुँजीको अभाव समाधान गर्न गठित अध्ययन समितिको प्रतिवेदन तत्काल नआउने भएको छ। उक्त समितिले सरकारी ढुकुटीको पर्खाइमा रहेको बैंकहरूलाई आफै समस्या सुल्झाउन सुझाएको छ। राष्ट्र बैंक र अर्थ मन्त्रालयका अधिकारीहरू पनि लगातारको विकास ऋणपत्र खरिदबाट तत्कालका लागि तरलता समस्या समाधान भएको निष्कर्षमा पुगेका छन्। राष्ट्र बैंकले सोमबार मात्रै बैंक तथा वित्तीय संस्थाहरूबाट 2 अर्ब रुपियाँ निक्षेप उठाएको थियो। राष्ट्र बैंकले अन्तर बैंक ब्याजदर 3% तल झरेपछि बजारबाट पैसा उठाएको थियो। राष्ट्र बैंकका अनुसार आइतबार बैंकिङ प्रणालीमा करिब 51 अर्ब रुपियाँ अधिक तरलता छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनले यदि दुई कोरियाको सम्बन्ध सुधार हुन्छ भने आफू उत्तर कोरियाली नेतासँग भेटवार्ता गर्न तयार रहेको बताएका छन्। उनले भने हाल कोरियाली प्रायद्वीपमा देखिएको अशान्तिको अवस्था सुधार हुन्छ र सम्बन्ध सुधार हुन्छ भने हामी भेटघाट र वार्ता गर्न तयार छौँ। गत वर्ष मात्र दक्षिण कोरियाको राष्ट्रपतिमा निर्वाचित मुनले नयाँ वर्षको अवसरमा अर्थात् गत जनवरी 1 मा दिएको शुभकामना सन्देशमा पनि सम्बन्ध सुधारका लागि कोरियाली सम्मेलन कोरिया समिट आयोजना गर्न सुझाव दिएका थिए। अमेरिकाको क्यालिफोर्नियामा भएको भारी वर्षापछि आएको बाढी र पहिरोमा परेर कम्तीमा 13 जनाको मृत्यु भएको छ। क्यालिफोर्नियाको दक्षिण क्षेत्र मेन्टेसिटोमा बाढी आउँदा 25 जना घाइते भएका छन्। प्रभावित क्षेत्रबाट 50 भन्दा बढीको उद्धार गरिएको छ। बाढी प्रभावित भएकाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। भीषण बाढीले मुख्य राजमार्गसहित सडकहरू अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा केही सवारी साधनलाई बाढीले बगाएको छ भने कतिपय बीच बाटोमै अलपत्र परेका छन्। भारी हिमपातका कारण युरोपको जनजीवन प्रभावित भएको छ। हिमपातका कारण फ्रान्स, इटली, स्विजरल्यान्ड लगायतका विभिन्न स्थानमा 100 भन्दा बढी पर्यटक फँसेका छन्। कतिपय स्थानमा 34 इन्चसम्म हिउँ जमेको छ। रिजोर्टभित्र रहेका पर्यटकहरू बाहिर निस्कन सकेका छैनन्। उनीहरूको उद्धारको प्रयास भइरहेको अधिकारीहरूले बताएका छन्। फ्रान्स र स्विजरल्यान्डमा 10 वर्ष यताकै बढी हिमपात भएको बताइएको छ। इङ्ग्लिस लिग कप फुटबल सेमिफाइनलको पहिलो लेगको खेलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। गैराती आफ्नो मैदानमा भएको खेलमा म्यान्चेस्टर सिटीले ब्रिस्टोल सिटीलाई 2-1 ले हराएको हो। सिटीलाई विजयी गराउन अर्जेन्टाइनी स्ट्राइकर सर्जियो आगुरोले इन्जुरी समयमा निर्णायक गोल गरेका थिए। यसैघि खेलको 44औं मिनेटमा ब्रिस्टोलका बबी रिडले पेनाल्टी मार्फत गोल गर्दै पाहुना टोलीलाई अग्रता दिलाएका थिए। 55औं मिनेटमा केभिन डे ब्रायनले गोल गरेपछि म्यान सिटी खेलमा फर्किएको थियो। म्यान्चेस्टर सिटी र ब्रिस्टोल सिटी बीच लिग कप फुटबलको सेमिफाइनल दोस्रो लेगको खेल यही जनवरी 23 तारिकमा ब्रिस्टोल सिटीको मैदान एस्टन गेटमा हुनेछ।